हामी सबै राष्ट्रसेवक हामीले बुझ्नुपर्ने कुरा के हो भने हामी अहिलेको यो डिजिटल युगमा, प्रविधिको उच्च प्रविधिको युगमा हामी कुनै पनि गलत कार्यबाट बच्न चाहिँ सक्दैनौँ है। ढिलो चाँडो अख्तियार अथवा यो नियमनकारी निकायले कुनै न कुनै बेला चाहिँ समाउँछ नै अथवा पत्ता लगाउँछ नै, यहाँले दुःख पाउनु नै हुन्छ। तर यसबाट बच्नको लागि के गर्ने भन्ने त्यसको उपाय चाहिँ मसँग छ है। बच्नको लागि के गर्ने भन्दाखेरि भ्रष्टाचार गतिविधिहरूमा भए गरेका क्रियाकलापहरू कोट्याउँदै जाँदाखेरि उजुरी पर्छ, धेरै उजुरीहरू पर्छन्। लुम्बिनी प्रदेश हाम्रो कार्यालयले पनि विगतको आर्थिक वर्षमा झन्डै 1400 भन्दा बढी उजुरीहरू दर्ता गर्यो, फाइलहरू तयार गर्यो। तर उजुरीहरू माथि पठाउने क्रममा चाहिँ थोरै न्यून सङ्ख्यामा झन्डै 270 वटा उजुरीहरू मात्रै माथि पुगे अथवा केन्द्रीय कार्यालयसम्म हामीले पुर्यायौँ। र त्यसमा पनि अदालतमा, विशेष अदालतमा पेश हुने उजुरीहरूको सङ्ख्या अझै कम भएर जान्छ। झन्डै 30-35 को हाराहारीमा विशेष अदालतमा दायर हुन्छ। विशेष अदालतमा दायर नभएसम्म धेरै आत्तिनुपर्ने कुरा छैन। त्यो व्यक्ति आत्तिनुपर्छ, त्यो संस्था आत्तिनुपर्छ, त्यो निकाय आत्तिनुपर्छ जसले गलत कार्य गरेको हुन्छ। र यो गलत कार्य के हो त भन्ने विषयमा चाहिँ जब तपाईँको मनसाय छैन, कुनै पनि विषयमा अनियमितता गर्ने मनसाय छैन र त्यो कार्य सम्पन्न भएको छैन भने त्यो कुरा पूर्ण रूपमा भ्रष्टाचार ठहर नहुन पनि सक्छ। जस्तै एउटा सानो योजना छ, मानौ 3 लाखको बजेट विनियोजन भएको छ, त्यो कार्य 2 लाखमा सम्पन्न हुन्छ भन्ने एउटा आकलन गर्यो एउटा कुनै टिमले, अनि 1 लाख रुपियाँ चाहिँ अब बाँडेर दुई चारजना त्यसमा सहकार्य गरेर बाँडेर खाउँला भन्ने खालको एउटा योजना बनाएर कुनै कार्य अगाडि बढाइयो। हुन पनि त्यो 2 लाखमै सम्पन्न भयो। 1 लाख रुपियाँ चार पाँचजना त्यसको साथीहरू मिलेर कागजहरू मिलाएर उहाँहरूले पकेटमा राख्नुभयो। त्यसको विषयमा उजुरी पर्यो। उजुरी परिसकेपछि अनुसन्धान भयो, छानबिन भयो, त्यसमा चाहिँ उहाँहरूलाई बोलाइयो, बयान गरियो। बिस्तारै सबै कुराहरू हेर्दै जाँदाखेरि त्यो विषय चाहिँ ठहर भयो, विशेष अदालतमा दायर भयो, उहाँहरू निलम्बनमा पर्नुभयो। त्यस पश्चात चाहिँ अब एउटा प्रक्रियामा चाहिँ त्यो विषय गयो, एउटा अदालती ठहर चाहिँ भयो। यस्तो अवस्थामा चाहिँ कहिलेकाहीँ के हुँदो रहेछ भन्दाखेरि कुनै योजना छ, बाध्यकारी अवस्थामा त्यही 3 लाखको योजना सम्पन्न गर्दै गर्दाखेरि चाहिँ उहाँहरूको योजना बनेन होइन। मानौ यो काम गर्दाखेरि 3 लाख रुपियाँ बजेट छुट्याएको छ, काम गर्दै गर्दाखेरि चाहिँ 2 लाखले त्यो काम चाहिँ सम्पन्न भयो र 1 लाख रुपियाँ बचत त भयो होइन, बचत भयो, त्यसलाई अर्को कुनै सृजनशील काममा अन्त कुनै अन्य योजनाहरूमा खर्च गरिने अवस्था पनि आउन सक्छ। त्यो कुरालाई चाहिँ जब उजुरी पर्छ, उजुरी परिसकेपछि अनुसन्धानमा मुख्य विषय भनेको इन्टेन्सन थियो कि थिएन, त्यो पैसाको रकमको अपचलन गर्ने अथवा त्यसलाई हिनामिना गरिएको हो कि होइन भन्ने कुरा चाहिँ अनुसन्धानबाट क्लियर हुन्छ है। जबसम्म तपाईँको त्यहाँ काम चाहिँ जस्तो ढलान बाटोको काम थियो, काम चाहिँ 2 लाखको मात्रै काम भएको छ देखिन्छ, तर तपाईँहरूको त्यसमा इन्टेन्सन थिएन अथवा सुरुमा तपाईँले योजना निर्माण गर्नुभएको थिएन जो बनाउने व्यक्ति हो त्यसले, भनेदेखि त्यो इन्टेन्सन पनि छ र कार्य पनि त्यही बमोजिमको भएको छ भनेदेखि त्यो विषय चाहिँ अकाट्य रूपमा त्यो तपाईँलाई त्यो कुराले चाहिँ कुनै न कुनै बेला ढिलो चाँडो चाहिँ त्यसले पक्कै पनि त्यसको रिटर्न चाहिँ तपाईँले दिनुपर्छ है, बेहोर्नुपर्छ। तर तपाईँको इन्टेन्सन थिएन तर कार्य चाहिँ अझै अलिकति कमर्सियल भयो, 2 लाखको मात्रै काम देखियो भनेदेखि त्यो विषयलाई हामीले मुचुल्का गर्दा अथवा प्राविधिक परीक्षण गर्दाखेरि भेट्यौँ भने पनि त्यो चाहिँ एउटा एक्सक्युजेबल हुनसक्छ है भन्ने कुराको एउटा आशय चाहिँ मैले तपाईँहरूलाई व्यक्त गरेँ। त्यसका।